कलाकार म्याकुरीलाई त चिन्नुहुन्छ हजुरहरूले हैन? उहाँको श्रीमती सुम्निमा आज सडकमा फेला पर्यो भनेर फेरि शर्मिला वाइबादेखि लिएर प्रहरीले उद्धार गरेको अवस्था छ। तर तिनले पहिलेबाट पवनले चाहिँ म्याकुरीले चाहिँ पहिलेबाट मेरो श्रीमतीले ट्वाक लगाउँथ्यो भनेर भनेकै हो। र मैले के भन्छु भन्दाखेरि शर्मिला वाइबाले दुई चारवटा मिडिया लिएर उहाँहरूको फ्यामिली बिग्रेको होइन, पवनसँग सम्बन्ध म्याकुरीसँग सम्बन्ध बिग्रेको होइन, फेरि पनि अहिले आएर के नाटक गर्दैछन्, फेरि सडकमा ल्याएर एउटा ब्ल्याङ्केट दछ्याएर सटरनिर सुतेर अनि फेरि सटरनिर सुतेर फेरि डिप्रेसनमा गएर यस्तो गरेर हामीले उद्धार गऱ्यौँ, यस्तो अवस्थामा सुम्निमा यस्तो अवस्थामा आइन् भनेर आज भिडियो देख्छु। फेरि मनले मानेन, मैले भनेकै हो तिमीहरूलाई घरको झगडा हो, पवनसँग तिम्रो म्याकुरीसँग तिम्रो आफ्नो श्रीमान हो, घरको झगडा हो, बाहिर ल्याएर शर्मिला वाइबाको पछि परेर अनि दुई चारवटा मिडिया बर्ताउँदै रोँदै पछि पछि हिँडेको तिम्रो दिदीबहिनीहरू भएर हो। अनि अहिले के भयो? मैले भनेकै हो, त्यतिखेर मैले भिडियो बनाएकै हो, तिमीहरू यो मिडियाको पछि नपर, तिमीलाई रोडमा पुर्याउँछ, त्यो आफ्नो घरको झगडा हो, घरमा मिलाऊ भनेर। तर तिमीहरूले सुनेनौ। आखिर अहिले कहाँ पुर्याए? मिडियाले माथि पुर्याउँछ भनेर सोचेको थियौ, अहिले रोडमा पुर्याएन, सटरनिर ब्ल्याङ्केटबाट सुतेको अवस्था, दारू खाइछौ के पछाडिबाट प्यान्ट तल खसुन्जेल आज उद्धार गरेको देख्छु म भिडियो। त्यस्तो नि हो। कति मजाले बसेको थियो हेर त, त्यो कति मजाले बस्यो त्यो ऋतु बस्नेतलाई पुरा प्रेग्नेन्टको त्यो टेस्ट किट ल्याएर यो पवनको हो भनेर मान्छे त्यति भड्काएर अनि घर फ्यामिली बिगार्ने तिम्रो होइन। आज तिमीहरूले ल्याउ न जिम्मा, अब आज मिडियाले ल्याऊ जिम्मा, सुम्निमाको जिम्मा तिमीहरूले लिग। अहिले पवनलाई भनेर हुन्छ, म्याकुरीलाई भनेर हुन्छ? म्याकुरीलाई फसाउन कोसिस गरेको भने तिमीहरू सबै मिलेर अहिले आएर सडकमा पुर्याउ नि भनेको थिएँ नि मैले, सडकमा पुर्याउँछन्, मिडियाको धेरै पछि नपर, अर्काको कुरा सुन्यो भने रोडमा पुग्छ मान्छे भनेर। आज रोडमा पुग्यौ अनि कसलाई भन्दैछौ अहिले? शर्मिला वाइबाईले गर्दाखेरि रोडमा पुर्याउनु, अहिले रोडमा फेरि उद्धार गर्ने उही के नाटक गर्दैछन् यिनीहरूले? यिनीहरूले भरे ल्याएर रोडमा सुताइदिएर, एक रात रोडमा सुताइदिएर ब्ल्याङ्केट दिएर ल तिमीलाई उद्धार गर्छ भनेर यो सेटिङ फेरि गरेको हुनसक्छ। जनताको त्यही छ भनाइ। आज मलाई दुई तिनजनाले भिडियो पठाए, ल सागर यसको बारेमा बोल्नु पऱ्यो, ल सागर यसरी भएको छ, यसरी सुम्निमाको पवन खतिवडाले यस्तो गरेको छ भनेर मलाई आउँछ भिडियो। अनि मैले मनले मानेन, मैले यिनीहरूलाई पहिल्यै भनेको मिडियाको पछि नपर, घरबाट बिग्रिन्छ, यिनीहरूले साथ दिँदैनन्, एकछिन उनीहरू भाइरल हुँदासम्म युज गर्छन् अनि छोड्छन्, तिमीलाई रोडमा पुर्याउँछन् भनेको मैले। आज रोडमा देखेन बिहान बिहान रोडमा भिडियो, त्यो अवस्थाको भिडियो। अरे यार, हामीले त देखेर बुझेर जानेका छौँ। तिमीलाई भनेको घर फ्यामिलीको झगडा सानसानो छ भने कानुनी प्रक्रियामा जाऊ, कानुनी प्रक्रियामा जाऊ, त्यो सम्भव छ। तर मिडियामा आएर भाइरल बनाएर मान्छेलाई उचालेर आफ्नो बुढाबुढीको सम्बन्ध बिगाडिदिने, आज आएर रोडमा आएन त। कसैले तिमीलाई कसैले बिचरा भन्दैन, रोडमा आएर कसैले बिचरा भन्दैन। तिमीहरूको पहिलाका गल्तीहरू देखाएको छन् दर्शकले। दर्शकलाई जतिखेर पनि चुतिया बनाउने, पब्लिकलाई चुतिया बनाउने जतिखेर नि, पब्लिक के भेडा हो? त्यस्तो भेडा सम्झिने पब्लिकलाई जतिखेर पनि चुतिया बनाउने, त्यस्तो चल्दैन अब। वाइएदहरू एकलाई फेरि रोडमा भन्छ, फेरि यता ल्याउँछ, अर्कोलाई ल्याउँछ, ल्याएछ पछारेछ। जब तिमीहरूले सक्दैनौ भने त्यो बिचमा उनीहरूलाई किन ल्याएर छोड्छौ बिचमा भनेको के? हाम्रो मिडिया दाजुभाइहरू दुई तिनजना साथीहरू, शर्मिला वाइबा मैले देखेकै हो, उहाँले धेरै फुरुफुरु गर्दै हिँडालेकै हो, म्याकुरा यिनीहरूले फसाउन लागेकै थिए। भिडियो अहिले पनि युट्युबमा छपछप्ती छ, फेरि पनि गएर हेर्दा हुन्छ। आज आएर यो दिन देख्न परेछ, हेर अझै के के देखिन्छ। त्यही भएर अर्काको कुरा धेरै सुन्ने बानी नगर साथीहरू। अर्काको कुरा सुन्यौ र मिडियाको पछि पऱ्यौ भने एकछिन मात्र तिम्रो भाइरल हुने, अनि फेरि तल झारेर रोडमा पाचत्तै छोडिदिन्छन्। देख्नु भएको छ नि, भाइरल सदाबार कोही हुँदैन, बुझ्नुभयो? त्यही भएर आफ्नो आफ्नो घरेसी झगडा छ भने त्यो पनि हुँदैन भने, मिलेन भने कानुनी प्रक्रिया छ, कानुनी प्रक्रियामा जाऊ। मिडियामा आएर फल्ना भएन उल्ला भएन भनेर चुतिया बनाएर, आँसु त्यो डुप्लिकेट आँसु चुहाएर, दर्शकलाई चुतिया बनाएर यस्तो कहिलेसम्म चल्छ? आइन्दा खबरदार, यो एकदम गलत हो। यो चिज कसैले पनि गर्नु हुँदैन। हेर्नुहोस्, दुःख पाउने हजुरहरूले, उनीहरूले त छोडेर जान्छन्। हेर्नुहोस्, उनीहरूले त छोडेर जाने हो, एकछिन मात्र उकासी साथ दिन्छु भनेर पछि छोडेर जान्छन् रोडमा, जतासुकै जाओस् भनेर। त्यही भएर धेरै सोच्नु, केही गर्नु छ भने, केही बाहिर निक्लिन छ भने 10 चोटि सोचेर मात्र बाहिर आउनु होला, अनि मात्रै काम सुरु गर्नु होला, नत्र भने त फसिन्छ साथीहरू।